गर्ने प्ल्याट्टै प्ल्याट्टै बस्न लागिरहेको छ।
हाम्रो चाहिँ
ए उहिलेको मिसिन हो कि साथीहरू, यो चाहिँ हाम्रो अनि मेरो नन्दको मिसिन।
साथीहरू, मैले चाहिँ खाजा साजा खाइसकेँ, म अनि तन्दुरुस्त भइसकेँ। अब चाहिँ म खाजा
हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनामा अनि स्वागत छ आजको मेरो भिडियोमा। अनि तपाईहरुलाई एकदम धेरै धेरै स्वागत छ। यदि नयाँ हुनुहुन्छ भने एकदम धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आजको भिडियोमा पनि धेरै धेरै स्वागत छ साथीहरू। अनि सो तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ मैले यो भिडियो बनाउँदैछु। हामी पनि ठिक छौँ भन्दाखेरि म चाहिँ हल्का बिरामी छु। अनि मेरो चाहिँ आज दिनभरिको बसाइ चाहिँ घरमै रहेको छ। आज चाहिँ म पितृमा गएन किनकि म चाहिँ बाई भएको छु, कट भएको छु। किनकि अब सो अनि म चाहिँ अलिक बिरामी भएँ भन्दाखेरि सरल भाषामा भन्नुपर्दा, सबैले बुझ्ने भाषामा भन्नुपर्दा मलाई चाहिँ पिरियड भयो। अनि सो म चाहिँ आज पित्रमा गइनँ किनकि यो बाइङ राईहरूको पित्र चाहिँ एकदमै कडा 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 हुँदो रहेछ। सो अनि यस्तो बेला जानु पनि हुँदैन होइन, आफूले पनि त्यो बुझ्नुपर्छ किनकि अब एउटा पित्र भनिसकेपछि एउटा पवित्र उयो हो। त्यो जाने आज चाहिँ फेरि हाम्रो लास्ट हो, पित्रको लास्ट दिन हो। अनि आज चाहिँ बिहानै उठेर मैले रक्सी सक्सी बसाएँ, अनि एक पान रक्सी उतारेँ। अनि सासु बुहारी जाने भनेर ठिक्क गरेको ठ्याक्कै पिरियड भयो। अनि म चाहिँ गइनँ अनि घरमै बसिरहेको छु। अनि यहाँ रक्सी बसाएँ, फेरि अर्को बान रक्सी बसाएँ। अनि घरमा के त्यत्तिकै बस्नु भनेर अनि रक्सी बसाएँ, रक्सी पकाउँदैछु। अनि म चाहिँ कस्तो पेट दुखिरहेछ आज फर्स्ट डे, फर्स्ट दिन चाहिँ मेरो यस्तो पेट दुख्छ होइन। अनि सुत्नु पऱ्यो भनेको फेरि रक्सी बसाए अलिक पान आउँछ नि त। अनि अब यो एक बान रक्सी उतार्छु, अनि त्यसपछि चाहिँ म सुत्छु होला एक दिन, अनि फेरि अर्को बान बसाउँछु अनि चाहिँ सुत्छु होला। मलाई यस्तो पेट दुखिरहेछ। अनि म चाहिँ गइनँ, सबैजना जानुभएको छ। अब मेरो चाहिँ काम के के छ भने अब रक्सी उतार्ने, रक्सी पार्ने, अनि वस्तु भैँसीहरूलाई घाँस हाल्ने होइन। घाँस अब बिरुवा घाँस चाहिँ काइला भाइ आएर अघि झारिदिइराख्नु भएको छ, घाँस हाल्छु अनि पानीहरू खोलेहरू खुवाउँछु वस्तुहरूलाई, अनि फेरि रक्सी बसाउँछु। अनि अब एक निन्द्रा चाहिँ सुत्नु पर्ला जस्तो भइरहेको छ किनकि पेट पनि दुखिरहेको छ एकदमै धेरै होइन। अनि म चाहिँ त्यही हो साथीहरू, हाम्रो चाहिँ हाम्रो बाइङ राईहरूको पित्रमा चाहिँ अब हजुरहरूलाई अब राईहरूको आफ्नै पित्र देव देउता आफ्नो ठाउँमा एकदमै महत्त्वपूर्ण हुन्छ होइन, इम्पोर्टेन्ट हुन्छ। हाम्रो पनि यो बाइङ राईहरूको पित्रमा चाहिँ त्यस्तो पिरियड भएको बेलामा छोरी मान्छे भित्र पस्नु पनि हुँदैन, जानु पनि हुँदैन होइन। जान त हुन्छ, त्यो अब धामीहरूले या नोक्सो भन्छ हाम्रो बाइङ भाषामा चाहिँ धामी, पित्रको धामी चाहिँ नोक्सो भन्छौँ होइन। अनि उहाँहरूले सबै काम सकिसकेपछि चाहिँ जानुहुन्छ अनि बाहिरै बस्ने, अनि त्यो के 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 कामहरू गरिसकेपछि चाहिँ बाहिरै बस्ने अनि खाने ओर्ने गरेर आउनु हुँदो रहेछ। पित्रमा चाहिँ बाहिर भित्र चाहिँ पस्नु हुँदैन अनि त्यस्तो रहेछ होइन, एकदमै कडा। मैले चाहिँ साँच्चै म पनि खालिङको छोरी हो, तर अहिले चाहिँ बाइङको बुहारी भएको छु। अनि भर्खर भर्खर बुझ्दैछु, तर यो बाइङ राईको जतिको कडा चाहिँ मैले देखेको मध्ये साथी हाम्रो खालिङ राईको पनि त्यस्तो कडा हुँदैन जस्तो लाग्यो। मेरो बुझाइमा चाहिँ मैले आफ्नो प्रत्यक्ष आँखाले देखे अनुसार चाहिँ मैले अब यताउता छरछिमेकमा अब इष्टमित्र साथीभाइहरू हुन्छ, यसो गइन्छ बुझिन्छ हेरिन्छ नि त, अनि त्यति धेरै चाहिँ हुँदैन जस्तो लाग्यो। अनि हाम्रो बाइङ राईको नै एकदम मतलब कडा जस्तो लाग्यो क्या। हाम्रो बाइङ राईहरूको चाहिँ कस्तो हुन्छ भने साथीहरू, अब आज पित्र छ होइन, भोलि पित्र छ, आज घर भोलि पित्र छ भने आफ्नो घरमा भोलि पित्र छ र आज चाहिँ घर हामी लिप्छौँ क्या। घर लिपिसकेपछि चाहिँ यो आँगन त्यो पिँढी त्यो घर लिपिसकेपछि आँगनमा अरू कास्टको मान्छेहरू चाहिँ हिँड्नु हुँदैन, हिँड्नु चाहिँ हुन्छ, त्यो लिपिसकेको घर चाहिँ टेक्नु चाहिँ हुँदैन, आँगनसम्म चाहिँ हिँड्नु चाहिँ हुन्छ होइन, तर ओर त्यो लिपिसकेको घरहरूलाई चाहिँ टेक्नु हुँदैन क्या साथीहरू। हाम्रो चाहिँ त्यस्तो हुँदो रहेछ क्या। अब भोलि पित्र छ, आज घर लिपिसकेपछि अरू कास्टको मान्छेहरूको नो इन्ट्री है। अनि यहाँ हामी चाहिँ शेर्पाहरूसँग छिसमिस भएर मिसिएर बसेको छौँ। अनि हामीले घर अब यो हाम्रो पुस माघमा चाहिँ पित्रको सिजन हुन्छ होइन। अनि पित्रको सिजन हुन्छ। अनि त्यो घर लिपिसकेपछि चाहिँ त्यो शेर्पाहरू हिँड्दा पनि देख्दा ओर्दा पनि अब हामीले टेक्नु हुँदैन क्यारा, आउनु हुँदैन क्यारा भनेर सोध्नुहुन्छ क्या। त्यस्तो उहाँहरूले पनि बानी परिसकेको हुन्छ, थाहा हुन्छ नि त। अनि त्यस्तो हुँदो रहेछ क्या साथीहरू। अब हाम्रो चाहिँ कहिलेबाट हुन्छ भन्दाखेरि चाहिँ अब भोलि पित्त छ, आज घर लिप्ने, त्यहाँदेखि टेक्नु हुँदैन। अब भोलि पित्त आइसक्यो र पर्सिपल्ट फेरि घरलाई चोख्याउने, त्यो अब घ्याम्पामा जाँड हालेको हुन्छ होइन, ची भन्छ हाम्रो बाइङमा चाहिँ, हजुरहरू पनि के भन्नुहुन्छ। अनि त्यो चीलाई चाहिँ त्यो झारेर झारिसकेपछि चाहिँ घर लिपिसकेपछि सट्ट चोखिन्छ, अनि मात्रै अरू कास्टको मान्छेहरूले चाहिँ पसाउने घरभित्र, त्यो पनि चुल्हा चाहिँ छुन दिनु हुँदैन, त्यस्तो हुँदो रहेछ है साथीहरू। हजुरहरूको के कस्तो हुन्छ होइन, हुन त आफ्नो ठाउँ एकदमै महत्त्व हुन्छ, इम्पोर्टेन्ट हुन्छ। आफ्नो पितृहरूलाई चाहिँ अब राम्रोसँग गर्नुपर्छ होइन, खुसी पार्नुपर्छ, किनकि अब उहाँहरू हुनुहुन्छ र नै हामी छौँ नि त होइन, एकदमै मान्नुपर्छ। झन् मलाई चाहिँ एकदमै यस्तो फिल भयो कि यसपालि चाहिँ अब आफू पनि मजाले बसेर हेरेर सुने नि त, अनि त्यो भएर चाहिँ एकदम त्यो उयो फिल हुँदो रहेछ कि साथीहरू। मेरो चाहिँ पान आइसक्यो। अब साथीहरू यस्तै हो दुःख सुख गफहरू। अब चाहिँ म रक्सी पार्दैछु, त्यही हो। अनि अहिले चाहिँ हाम्रो पित्त चल्दैछ, अब भोलि चाहिँ सकिन्छ होला लास्ट। अनि त्यही हो साथीहरू, हेर्दै गर्नु ल। मेरो पान आयो।
यहाँ आउनु, म चक्लेट दिन्छु, आउनु त। यहाँ चाहिँ हाम्रो भान्जी नानी स्कुलबाट आएको रहेछ। स्कुलबाट आउनु भएर चाहिँ स्कुल नजिकै छ नि त, अनि खुरुरु आइपुग्छ। म चाहिँ पल्लोपट्टि रक्सी पार्दै थिएँ, कोही नदेखेर यहाँ आउनु त, म चक्लेट दिन्छु, चक्लेट यहाँ आउनु त नानु, यहाँ आउनु, म चक्लेट दिन्छु, चक्लेट, चक्लेट नखाने गयो। बिचरा कतिखेर निस्केको थियो, म उताबाट रक्सी पार्दै थिएँ, अनि कोहीलाई देखेन क्यार, अनि त्यही भएर फर्क्यो। हाम्रो कुकुरहरूले सबै खाइसक्यो। आया हेर्नु न, हाम्रो कुकुरले सबै आलु खाइसक्यो यसरी नै। आया म चाहिँ यहाँ पानी भर्छु, अब खोलिदिन्छु साथीहरू। यहाँ फेरि मेरो त काम आज त कुखुरा पनि हेर्नुपर्ने छ। यहाँ रुक्साना आएछ र पनि यहाँ हाम्रो चल्ला पनि निकालेछ क्या माउले, अनि मम्मीले हेर्नु है भन्दै हुनुहुन्थ्यो। यहाँ हेर्नु न, ठुङ्छ र फेरि मलाई कस्तो डर लाग्छ कि बुइ नासाला अघि मामुले यसो गर्नु अनि हेर्नु है भन्दै हुनुहुन्थ्यो। खै थिचेको छैन त होला नि। बुइ मरेमा। ओहो चाहिँ म यहाँ खोले दिन्छु यिनीहरूलाई साथीहरू। आया खोले दिन्छु म यिनीहरूलाई। अब चाहिँ यहाँ खोले अघि नै मम्मीसँग दुईजना भएर लिएको, एकजना मात्रै सकिँदैन भनेर यसको उगाउने थियो जस्तो लाग्यो। आइला अलि उता जाउँ न हौ, आइला उता। त मलाई हान्नु खोज्छ हौ मार्नु चाहिँ।
गल्यो है साथीहरू, गल्यो भन्दा नि पेट दुखेर मर्ने बेला भएको छ म त, मर्छु होला। क्वान्ट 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 गर्दै खाँदैछ यहाँ। आहा पो खायो मुर्दारले त। खोले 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 खा खा खा। त्यो सानोले चिरी चिरी पारेर खाँदैछ यहाँ। आइया ल साथीहरू, भिडियो गरेर मात्र हुँदैन। मेरो पान पनि आइसक्यो होला रक्सीको। पानी चाहिँ यहाँ छु। सो मेरो चाहिँ घाँस यहाँ झारिसक्नु भएको छ भाइले। काइला भाइले अघि यहाँको बिरुवा झारेर जानुभएको थियो यहाँको। अनि मैले चाहिँ अब यसलाई भेला पारेर लग्छु अनि भैँसीलाई दिन्छु। ए नि लै खोर सिस्नो कति राम्रो रहेछ हौ त्यहाँ। यहाँ सिस्नुको बोट कति राम्रो। ल ल मैले भेला गर्छु, भेला पार्छु अनि लग्छु ल साथीहरू। साथीहरू मैले चाहिँ भैँसीलाई घाँस पनि लगाइदिइसकेँ। म चाहिँ ए मजाले खाइरहेको छ। हेर न कहाँ पुर्याएको अब यो। हाम्रोतिर चाहिँ मल यस्तो हुन्छ है साथीहरू। सबै मकै बारीमा लगाएर उब्रेको मल होला बोकेर। म चाहिँ जहाँ गए पनि प्ल्यात्तै प्ल्यात्तै बस्नु मन लागिरहेछ। अब रक्सी उतार्छु, रक्सी उतारेर एक बान बसाउँछु अनि म एक घन्टा सुत्छु साथीहरू। यस्तो पेट दुखिरहेछ, एक घन्टा सुत्छु अनि फेरि उठेर भैँसीलाई घाँस हाल्छु। त्यही हो काम मेरो आजको। सिरकको खोलहरू पनि सिलाउनु पर्ने छ मेरो चाहिँ आज। सो साथीहरू मेरो चाहिँ अब रक्सी उतार्ने बेला भइसक्यो। अब चाहिँ म रक्सी उतार्छु एक बान, अनि पनि फेरि एक बान बसाउनु पर्ने हुन्छ। हाहा, सन्चो नहुँदा त गाह्रो हुने रहेछ हौ। सलक्क साइली चिसो पानीले छन्किनुपर्छ है साथीहरू, नत्र बाफ आउँछ नि त हो। कस्तो आयो होला रक्सी, भोरी त भोरी आएछ, पैनी भोरी, तर कस्तो आयो। 6 पान गर्नु भन्दै हुनुहुन्थ्यो मम्मीले, मैले 7 पान गरिदिएँ किनकि जाँड अलिक बाक्लो थियो, त्यही भएर। पुग्दो रहेछ, पुग्यो छ्या। यस्तरी निकाल्नुपर्छ है साथीहरू। बास्ना त कडा कडा आयो।
घोचे साथीहरू, नाकै घोच्ने बास्ना आएछ कडा। एक ग्लास खलप्प खाएर तातो खाएर सुत्नु पर्ला जस्तो साथीहरू। पेट दुखेर अलिक सन्चो हुन्छ कि। बास्ना त कडा कडा आयो कुनी के यहाँ साह्रै चुहियो पो त। अब पछि अब म गइहालेपछि त मम्मीले पार्न सक्नुहुन्न, अनि म हुँदाखेरि अब अलिक सहज होस् भनेर चाहिँ पारिराखेको हो। मम्मीको अलिक ढाडले हुँदैन, गाह्रो कामहरू गर्नु, उचाल्नु थेचार्नु पर्छ, सक्नुहुन्न अलिक। अनि त्यही भएर यसो मैले एक दुई बान पारिराखेँ भने पछि मम्मीलाई सजिलो हुन्छ भनेर चाहिँ अहिले पारेको है साथीहरू। के गर्नु, मम्मीलाई अलिक गाह्रो हुन्छ। अब चाखेँ ल साथीहरू, अलिकति चिसो हाल्नु पर्यो। ठिक्क ठिकै आएछ, ठिक्क ठिकै नै कडा आएछ साथीहरू। पछिको चाहिँ 6 पान पानी ठिक्क हुन्छ मिक्स गर्दा। अब यसलाई फेरि उतार्नु पऱ्यो। कटलाई निकाल्ने, डढेन छ डढेन।
सो साथीहरू, मेरो चाहिँ अर्को पान रक्सीको पान पनि आउनु आँटिसकेछ। म चाहिँ सुतिनँ पनि, सुत्नु भनेको थिएँ, फोनहरू हेर्दा हेर्दै पान अर्को बानको पानी आउनु लागेछ। अनि अब यो बान उतार्छु, अब खाजा बनाएर खान्छु। आज त मेरो दिन त यत्तिकै गयो साथीहरू, अल्छी भयो म त आज त, अलिक सन्चो नभएर पनि होला, यसो अल्छी टाइपको भइरहेको छु। अर्को पान पनि बसाइरहेको छु, अनि अर्को बानको पनि पान आइसकेछ। एकछिन ढल्किनु पऱ्यो भनेको फोन हेर्दा हेर्दै पान पो आइसकेछ यता। अनि अब सुत्दिनँ साथीहरू, भरे बेलुका छिट्टै सुतिन्छ। आमा यो के हो, दाउरा हो कि यो फलाम हो, कति साह्रो। अब अर्को बान पनि पान आएछ, पानी आएछ। अब ल सो साथीहरू हेर्दै गर्नु होला। अब यस्तै छ आजको दिन मेरो त यसरी नै बित्दैछ। अब र यो एक बान उतार्छु अनि अर्को बान पनि बसाउँछु कि हेरौँ होइन। अब अहिले चाहिँ 2 बज्यो, 2 बजीदेखि अहिलेसम्म एक बान उतारेँ। ल हेर्दै गर्नु होला ल साथीहरू।
साथीहरू म चाहिँ अहिले करेसाबारीतिर आएको छु। हेर्नु न हाम्रो ला ब्रोकाउलीहरू यत्रो यत्रो फल्दै रहेछ हाम्रो ब्रोकाउली। हेर्नुहोस् है, साग हेर्नु न कत्रो कत्रो। अब चाहिँ म चट्ट पारामा खाजा खान्छु साथीहरू, भोक लाग्यो। अब यो सुप लगेर चाउचाउको सुप बनाएर खानु पर्यो। अनि म दह्रो भएर अब चाहिँ काम गर्छु, म सुत्दिनँ साथीहरू। अब म किन सुत्दिनँ भन्दाखेरि अब म फेरि एक बार रक्सी बसाउँछु अनि चाउचाउ सुप खान्छु, अनि फेरि एक बार रक्सी उतारेर फेरि एक बार बसाउँछु, अनि लुगा सुगा सिलाउँछु। राम्रो मेरो काम थुप्रो छ साथीहरू आज। अब सुत्दिनँ म, भरे छिटो काम सकेर बरु बेलुका सुत्छु। ल अब चाहिँ म खाजा खानु पऱ्यो, यस्तो भोक भोक लाग्यो। अनि तातो सुपहरू खायो भने अलिक अलिक पेन पनि कम हुन्छ कि भनेर एउटा सागको पत्ता लगेर हालेर खानु पऱ्यो। एउटा मात्रै लगाएँ, यस्तो लगेर म
चट्ट पारेर यसलाई हालेर खान्छु। मेरो चल्ला झन्नै लग्यो बेसाराले, माउले लखेटेछ र मात्रै नत्र लगेको साथीहरू लगेको। टमाटर पनि हाल्दौँ न त, दुईटा हालिदिउँ चैट पारामा। खुसी छु तिम्रो साथ पाएर। ल साथीहरू, मेरो चाहिँ खाजा पनि पाकिसक्यो, मैले खाजा बनाइसकेँ। यहाँ चाउचाउमा हालेँ सुप यस्तो उयो हालेर के भन्छ, पहिला सुप मात्र पिउँछु म चाहिँ, चाउचाउ र के भन्छ यस्तो हरियो बनाएर हालेको छु मैले, यस्तो बनाएर सोराम सोराम पिउँछु। अब पेट दुखेको ठिक हुन्छ। सो साथीहरू, मैले चाहिँ खाजासाजा खाइसकेँ, म अनि तन्दुरुस्त भइसकेँ। अब चाहिँ म काम फटाफट गर्छु भनेर यहाँ तन्दुरुस्त भएर आइरहेको छु कोठामा। अनि म चाहिँ के गर्न आँटेँ भन्दाखेरि अब खाजासाजा खाइसकेँ अनि रक्सी पनि बसाइरहेको छु, पान आउँछ होला हेर्न जान्छु। अनि मेरो चाहिँ अब यो काम छ, सिरकको खोललाई सिलाउने चट्ट पारामा। के गर्नु गाह्रो छ, काटेकै त होला, एउटा एउटा गरेर काटेकै छ होला I think. मेरो विचारमा दिउँसै भूत आउँछ हाम्रो घरमा त। सो अनि गाइज, म चाहिँ अब यो सिलाउँछु। आजको मेरो काम यति सुम्पेर जानु भएको छ सासु आमाले, सिरकको खोल पनि सिलाउनु ल भनेर जानुभएको छ। तर मलाई यो सुल्टो र उल्टो थाहा पाइनँ साथी। यस्तै रहेछ, यस्तै रहेछ छोरीको जिन्दगी भनेको त कति ठुलो हो र। ए म त तर्सिहालेँ नि, कस्तो छोटो खालको हो भनेर तर्सी गयो म त साथीहरू, तर्सी गयो। यो उल्टो र सुल्टो कुन हो भन्ने कुरा एउटै सिरकको लागि के र। चट्ट पारमा सिलाउने हो साथीहरूलाई। एउटा हो कि दुईटा हो। सो गाइज, मैले चाहिँ खानासाना खाइसकेँ। अनि अहिले चाहिँ कति 8 बजिसक्यो साथीहरू। मैले पनि खानासाना खाइसकेँ। अनि हाम्रो चाहिँ खाना मम्मी र मलाई चाहिँ घरमै ल्याइदिनु भयो बाबुले। अनि हामीले चाहिँ घरमै खाना खायौँ। अनि पितरबाट खाना ल्याइदिनु भएछ। अनि मैले चाहिँ आज एउटा कुरा पत्ता लगाएँ साथीहरू, यहाँ काम गर्दा गर्दै मेसिन बिग्रियो भन्दा पनि थोरै धागो चाहिँ यहाँ बेटारेछ क्या। अनि यहाँ बेटारेछ यो ठाउँमा क्या, ऊ यहाँ धागो बेटारेछ। यो मैले धागो निकालेर मैले चलाएको मेसिन, अनि धागो थोरै यहाँ बेटारेछ। अनि मैले यो निकाल्नु खोज्दा चाहिँ धागो उहिले उहिलेदेखि कहिले कहिलेदेखिको यहाँ बेटारेर बसेको रहेछ क्या साथीहरू। मैले आज त मैले सेतो मात्रै धागो चलाइरहेको छु नि त। अनि पुरा हरियो निलोहरू पनि बेटारिरहेको रहेछ क्या साथीहरू, हेर्नु न,
यति धेरै फोहोर निकालेँ, यो मिसिनलाई खोलखाल खोलेँ मैले। अनि यहाँ रहेको धागो यति धेरै बेटारिरहेको थियो, यहाँनिर चाहिँ यहाँनिर अलि यस्तो क्लियर बनाइदिएँ मैले। धागो बल्ल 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 सब निकालेर, धागो निकालेर सबै तेल हालेर मैले सफा गरेँ मिसिन। एउटा कुरा पत्ता लगाएँ, हाम्रो यो मिसिन पहिले उहिलेको मिसिन हो कि साथीहरू यो चाहिँ हाम्रो। अनि मेरो नन्दको मिसिन हो यो चाहिँ, थुप्रो वर्ष भइसक्यो ल्याउनु पनि भएको। अनि यो मिसिनले चाहिँ हाम्रो चाहिँ कस्तो छ भने माथिको सिलाइ चाहिँ राम्रो गर्छ, मुनिको सिलाइ चाहिँ राम्रै सिलाइ दिँदैन क्या, सिलाइ दिँदैन। अनि के भएको खै होइन। अनि आज धागो चाहिँ मैले यति धेरै निकालेँ, सफा पनि गरेँ। हेरौँ अब काम गर्छ कि राम्रो काम गर्छ कि। अब म यति धेरै फोहोर हेर्नु न। ल त साथीहरू, त्यही हो आजको मेरो भिडियो चाहिँ यस्तै उस्तै नै रह्यो। मैले के कस्तो भिडियो गरेँ लिएँ भनेर मलाई पनि थाहा छैन आज। अनि सो अब त्यो हो, 8 बजिसक्यो, मैले पनि खानासाना खाइसकेँ। आज चाहिँ छिट्टै सुतेर छिट्टै निन्द्रा पुर्याउनु पऱ्यो भने ओछ्यानमा आएको। अनि फेरि अलिकति कपडा अघि सिराको खोलहरू बाँकी थियो, अनि म रात परि गयो। अनि रक्सी नउतार्दै, अनि पहिला रक्सी उतारेर अनि खानासाना खाएर सिलाउनु भनेर मैले चाहिँ नसिलाइ बसेको थिएँ। अनि आज चाहिँ छिटै सुतेर निन्द्रा पुर्याउनु पऱ्यो भनेको थिएँ। अनि फेरि यहाँ मिसिन यसो हेरेको धागो बेटारेछ, अनि त्यो निकाल्ने हुँदा पहिला पहिला उहिले उहिलेको धागोहरू बेटारेर बसेको रहेछ क्या मिसिनमा चाहिँ, त्योहरू पनि निकालेर सफा गरेँ। अब चाहिँ म यो मिसिन जडान गर्छु, यो मैले निकालेको छु नि त, यसलाई लाउनु पर्ने हुन्छ। अनि त्यसपछि म सुत्छु साथीहरू, सिलाउँदै भोलि मात्रै सिलाउँछु लुगाहरू। अनि ल सो त्यही हो आजको मेरो भिडियो अन्तिमसम्म हेरेर आइदिनु नै भयो होला एकदम भन्ने आशा गरेको छु। यदि अन्तिमसम्म हेरेर आइदिनु नै भयो होला त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। आजको भिडियो त के कसो लिएँ मलाई पनि थाहा छैन साथीहरू होइन। सो अनि त्यही हो, अब चाहिँ सुत्नुपर्ने हुन्छ, फेरि भोलि बिहानै उठ्नुपर्ने हुन्छ साथीहरू। अनि हाम्रो चाहिँ घरमा अहिले चाहिँ हामी सासू बुहारी मात्रै छौँ, मम्मी पनि उता टिभी हेर्दै हुनुहुन्छ रुम घरभित्रै। अनि म चाहिँ यहाँ रुममा आइसकेँ, अब सुत्छु म पनि। अनि भाइहरू बा बुढो बा ससुरा बा सबै पित्रमा जानुभएको छ, अब कतिखेर आउनुहुन्छ। ल त्यही हो साथीहरू, आजको मेरो भिडियो के कस्तो लाग्यो अन्तिम हेरेर आइदिनु भयो होला, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। Thank you so much for watching. अनि सो फेरि सी you next video, अर्को भिडियोमा भेटौँला। पसलमा मान्छे आएछन् फेरि। ल भन्दै साथीहरू आजको मेरो भिडियो चाहिँ म यहीँ नै इन्ड गर्न चाहन्छु। Thank you so much for watching अनि किप लभिङ। अनि त्यसपछि see you next video. Do not forget like, comment, share and subscribe guys. Bye bye my YouTube family, see you next video. Bye bye everyone, good night, have a sweet dream.